साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँत फ्यामिली भ्यू च्यानलमा। म चाहिँ आज यता घुम्न आएको थिएँ। यहाँ चाहिँ वन जङ्गल काटेको काटेकै फडानी गरेको रहेछ। यो चाहिँ मदन भण्डारी राजमार्ग बनाउनको चाहिँ वन कार्यालयले चाहिँ रुख बिरुवाहरू काट्न सुरु गरेको छ। अब चाहिँ मदन भण्डारी चाहिँ अब यो धरानको 19 वडाको छेउ सिमानासम्म आएको छ भने अब यहाँदेखि चाहिँ अब 19 हुँदै 18 हुँदै धरान 17को तल्लो भेग हुँदै हुँदै चाहिँ यो रुख काटिसकिन्छ। त्यसपछि चाहिँ मदन भण्डारी राजमार्ग चाहिँ सुरु हुन्छ। यो चाहिँ अब यो धरानको तल्लो भेग, यो धरान 18को तल्लो भेग हो, 17को तल्लो भेग कुमेल हुँदै चाहिँ सर्दु खोलाको पुलमा जोडाएर चाहिँ मदन भण्डारी चाहिँ लगिन्छ। अब यो वनको यो रुख चाहिँ अब काट्नको लागि चाहिँ यहाँ 2400 रुखहरू चाहिँ छ अरे। परको एउटा 17को समुदाय वन छ, त्यहाँसम्म चाहिँ 2400 रुख छ अरे। त्यहाँसम्म काट्न अब कति दिन लाग्छ, त्यसपछि उता चाहिँ काट्नु पर्छ है पर्दैन थाहा छैन। यहाँको चाहिँ काट्नु पर्ने रहेछ। मैले एकजना यहाँ आएका साथीहरूलाई सोधेको थिएँ, त्यसै भन्दै हुन्थ्यो 2400 छ काट्ने भनेर चाहिँ भन्दै हुन्थ्यो।
त्यसको पछाडिको फालिदिएको त्यो अघि फाल्ने भनेको थियो नि त।
ओइ जेसिबी त्यसले हुँदैन क्या, हुन्छ अर्को बकेटले चाहिँ समात्नु, त्यसले हुँदैन।
त्यही यो उमार
म यहाँ नकाटेको त्यो धेर हुन्छ, मैले झन् पिलो लगाएर त्यसलाई काट्दैन, फेरि बढी बोकेर मार्छ भनेर आयो।
यो काट्नुपर्छ त्यो।
काट्नुपर्छ त्यो बकेट।
भयो होइन?
हजुर। ओ बा दाइ, ओके भाइ
बिङ बिहा भयो नि पेटी अन्त त्यो सेक्सन गरिसकेको छ कि छैन? गरेको छ।
गरिसक्यो।
सेक्सन गरेको भए सेन्टरमा त्यो दुई लेखेको छ
148 लेखेको त।
148 148 त्यो 25 7 त्यो 27 7 3 त्यो 27 27 4।
त्यो कति हो त बोलाइ?
त्यो मदन भण्डारी राजमार्ग बनाउनको लागि चाहिँ वन कार्यालय मार्फत चाहिँ यो रुख बिरुवाहरू काटेछ। यहाँ चाहिँ अब मदन भण्डारी राजमार्ग बन्छ। पर धरानको 19 छेउसम्म चाहिँ आइसकेको छ भने अब धरान 18 हुँदै धरान 17 हुँदै कुमेल हुँदै चाहिँ यो रोड जोड्नको लागि चाहिँ यो बनाइराखेको रहेछ। यो हिजोदेखि काम सुरु भएको रहेछ। यहाँलाई हेर्नुहोस् पुरा काटेर पुरा टुक्रा टुक्रा बनाएर नापेर सब नम्बर लाएर चाहिँ निसे जेसिबी लगाएर चाहिँ वन कार्यालय लाने रहेछ। काठहरू चाहिँ सबै पुरै ल हेर्नुहोस् त है यसरी। साथीहरू हेर्नुहोस् त, यस्तो सानो टुक्रामासम्म नम्बर लेखेको हुँदो रहेछ। हेर्नु त है, सानो काठे बिरुवा जस्तो रहेछ, त्यत्रोमासम्म नम्बर लेख्नुपर्ने रहेछ। वनको कानुन एकदम कडा छ साथीहरू, कडा छ। हेर्नुहोस् यहाँ पनि नम्बर लेखेको छ, टुनै टुना बनेको छ, 2 फुटे 3 फुटे 4 फुटे 6 फुटे 8 फुटे त्यस्तै त्यस्तै टुनाहरू बनाएको छ यसरी। यस्तो मजाले चाट त्यो काट्ने मेसिन हुँदो रहेछ। मेसिनले चाहिँ सरर सरर गर्दा काटेपछि चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ यस्तो हुनेछ। यो सखुवाको रुख हो नि त, यिनीहरू सबै काम लाग्छ, सानो ठुलो पुरै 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 काम लाग्छ। त्यही भएर यहाँ त मैले देखाएँ नि, यो पनि काम लाग्छ, यो पुरै काम लाग्छ। त्यही भएर नम्बर लाएर चाहिँ यो लान्छ, यिनीहरू सबै लान्छ। एउटा केही रहँदैन यहाँ, पात रहने यस्तो यस्तो पातहरू मात्रै रहन्छ, अरू केही पनि रहँदैन, सब वन कार्यालयले लान्छ। यो काठको सानो सानो टुक्रा हाँगा बिगा सानो यत्रोसम्म पनि सबै वन कार्यालयले लान्छ। ल हेर्नुहोस् नम्बर सानो अक्षरमा चाहिँ नम्बर लेखेको छ। यो काटेको रुखको फेदमा पनि नम्बर लेख्नुपर्ने रहेछ। ल हेर्दै यो काटेर ढालेको रुख हो नि त, यो ढालेको नम्बर पुरा यसरी लेखेर यो यहाँ मात्रै लेख्ने होइन कि पुरा कापीमा पनि टिप्नुपर्ने रहेछ। यिनीहरू सबै अघि टिपेको टिपेको थिएँ, यो नम्बर चाहिँ कापीमा पनि सबै टिपेर लानुपर्ने रहेछ वन कार्यालयले। ल हेर्नुहोस् सबै नम्बरै नम्बर, लम्बाइ चौडाइ के के हो के के वनको यसरी चाहिँ लेख्नु पर्दो रहेछ। ल हेर्नुहोस् ओ पर चाहिँ जेसिबीले टिफरमा लोड गरेको गरेछ, मान्छेले गर्यो भने एक दिनभरि लाग्थ्यो होला, टिफरले गरेको आधी घन्टा पनि लागेको छैन। हेर्नु न, अघिदेखि गरेको आधी घन्टा पनि लागेको छैन टिफरले यो भर्नको लागि। मान्छेले हो भने दिनभरि लाग्छ र 20-40 जना मानिसलाई टिफरले एकैछिनमा गरिदिँदो रहेछ साथीहरूले। हेर्नुहोस्, ठ्याक्क म चाहिँ अहिले रुख यो ढालेको यो टुनामा बसिरहेको छु। पल्लो छेउदेखि यो ओल्लो छेउसम्म चाहिँ काठ ढालिसकेको छ। यहाँ चाहिँ अब त्यो जेसिबीहरूले लान बाँकी रहेछ। यहाँ पनि थुप्रै टुनाहरू चाहिँ छ, 10-15वटै रहेछ बाँकी। अब त्यहाँ चाहिँ अब सबै काम गरेर चाहिँ अब खाना खाने जाने बेला भएको रहेछ। त्यही भएर अहिले मेसिन सिसिन चाहिँ बजाउनु छोडिसक्यो। चाहिँ ग्वाँ ग्वाँ गरेर कानै खाने कानै खाने कानै खाने कानै खाने त्यसरी के चाहिँ यहाँभित्र जङ्गलभित्र बस्दो रहेछ भनेर हेर्न त यस्तो रहेछ। अब यहाँ चाहिँ ठुलो मदन भण्डारी राजमार्ग चाहिँ बन्दैछ। अब धरानको तल्लो भेग, धरान 18 17को तल्लो भेगमा चाहिँ जङ्गल छ। यो जङ्गल चाहिँ अब कति एरिया लिन्छ त्यो एरियाको सबै रुख बिरुवा चाहिँ वन कार्यालयले, वन मन्त्रालय मार्फत वन कार्यालयले चाहिँ धमाधम कटान सुरु गरेछ। अब चाहिँ यता राजमार्ग बन्नेछ, ठुलो राजमार्ग बन्छ। यो चाहिँ मदन भण्डारी राजमार्ग हेटौँडासम्म जान्छ। यहाँदेखि पूर्वको मेचीदेखि सुरु भएको यो मदन भण्डारी राजमार्ग हेटौँडा हुँदै कतासम्म जान्छ। ल हेर्नुहोस्, काठको टुनाहरू हेर्नुहोस् त है, कस्तो बडा बडा छ है। ल हेर्नुहोस्, पर काम चाहिँ अहिले खाना खान जानको लागि चाहिँ रोकेर बसिरहेछ। खाना खान जान्छ पर हरियाली वन समुदायमा। काम गर्ने मान्छेहरूको बसाइ पनि त्यही हरियाली वन समुदायमै रहेछ सबैजना मानिसहरूको। ल एक टिफर बनाएर चाहिँ अब वन कार्यालयतिर लाँदैछ हो। एकैछिनमा आधी घन्टामै भऱ्यो त्यो टिफर। अनि वन कार्यालयतिर चाहिँ जाँदैछ टिफर। अब यो चाहिँ अब कताबाट माथि पर तिन ढुङ्गेमा चाहिँ अब बाटो छैन। अब बाटो नभएपछि अब कता माथिआडो घुमाएर लान्छ होला, माथि धनकुटे रोडमा पुऱ्याएर त्यसपछि भोटेपोल हुँदै तिनकुटे पुऱ्याउँछ होला मेरो विचारमा। त्यहाँ तिन ढुङ्गेमा चाहिँ बाटो नभत्किदिएको भए सजिलो हुन्थ्यो, बाटो छैन, त्यही भएर चाहिँ एकदम अप्ठ्यारो हुन्छ, एकदम अप्ठ्यारो। त्यताबाट घुमाएर लान्छ होला मेरो विचारमा यो टिफर। ल साथीहरू, म चाहिँ अब पुरा वनको रुखहरू काट्दै गरेको ठाउँमा चाहिँ आइसकेँ। वनको रुख काट्नुको कारण चाहिँ मदन भण्डारी राजमार्ग बनाउनको लागि चाहिँ हो। अब यो काम सुरु भएछ। पर रोकिराखेको थियो यो वनको रुखहरू नकाटेको हुनाले। वन मन्त्रालय, वन विभाग, जिल्ला वन कार्यालय हुँदै यो चाहिँ प्रक्रिया पुरा भएर चाहिँ अब वनको रुखहरू काटेर टुना टुना बनाएर चाहिँ अब सुरु गरेको रहेछ। अब यो बाटो चाहिँ अब चाहिँ एक वर्षभित्रमा चाहिँ बनिसक्छ होला मेरो विचारमा चाहिँ। त्यस्तै छ। यो चाहिँ यो धरान 18 धरान 17को तल्लो भेगमा, धरान 19को वल्लो या 18को र 19को सिमानासम्म चाहिँ पक्की रोड बनेर आइसकेको छ भने यता चाहिँ बाँकी थियो जङ्गलले गर्दाखेरि। अब जङ्गलको पनि प्रक्रिया मिलिसकेछ। प्रक्रिया मिलिसकेपछि पुरा रुखहरू काट्न थालिसकेपछि अब चाहिँ सडक यही जङ्गलको तल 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 17को तल्लो भेग 18को तल्लो भेग हुँदै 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 चाहिँ पर सर्दु खोलाको पुल जोडेर पटनाली हुँदै चाहिँ पर झन्डी डाँडा मासतिर चाहिँ बनिसक्छ। यहाँ तपाईँलाई मैले अस्ति नै मान्छे पनि नहिँड्ने, गाडी पनि नहिँड्ने पुल देखाएको थिएँ, ठकुरी खोलाको पुल, त्यही रोड जान्छ त्यहाँ, अब जोडेर जान्छ। अनि पर बाघ खोलामा पनि पुल बनाइसकेको छ, रोड चाहिँ छैन, पुल चाहिँ बनिसकेको छ। यही मदन भण्डारी राजमार्ग जान्छ पर पटनाली हुँदै बगुवाको माथिल्लो भेग हुँदै हुँदै चाहिँ झन्डी डाँडाको माथिल्लो भेगमा चाहिँ यो रोड जोडिन्छ। ल साथीहरू, आजलाई यो भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। आजलाई बाबाई।